र आज हामी सिक्ने र एउटा सिकाउने कार्यमा छौँ र हाम्रो आदरणीय त्रिपल डायमन्ड हाम्रो राजु कामना डोटेल सर आइसक्नु भएको छ हामीलाई एकदम भरपुर क्लास दिनको लागि। एउटा हामी बच्चा बनेर होइन, हामी आज एउटा सबैजनाले एउटा कापी कलम लिएर बसौँ। हाम्रो सरले 17-18 वर्षदेखि डिएक्सनको प्रोडक्ट खाएर डिएक्सनको प्लेटफर्मलाई अँगाल्दै एउटा हाम्रो काठमाडौँमा 3 कुनेमा सेल्स सेन्टर पनि यति राम्रो छ। म पनि धेरै पटक गइसकेकी छु सरकोमा। सरले धेरै कुराहरू सिकाउनुहुन्छ। आजसम्म धेरै साथीहरू, धेरै व्यक्तिहरूलाई पनि स्वस्थ बनाएर, आफू स्वस्थ भएर होइन, हामी साँच्चै स्वस्थ बनाउने र बनाउने, हामीले पकेटको पैसा खर्च गर्ने होइन, एउटा बोलीमा होइन, हामीले एउटा तागत लगाएर आफू पहिला आफूले खाएर आफू स्वस्थ भएर एक अर्कालाई साथ सपोर्ट गरेर हामीले सहयोग गर्न सक्छौँ भन्ने कुराहरू सरको मुखारबिन्दुबाट हामीले सिक्न सक्छौँ। आज सबैजना हामी जति पनि पार्टिसिपेन्ट छौँ, 34 जनाको पार्टिसिपेन्ट छौँ, सकेसम्म अझै सबै धेरैजना भिडियोमा आइदिनु हुन म विनम्र अनुरोध गर्छु। र सबैजनाले सक्नुहुन्छ भने एउटा कपी कलम लिएर पनि लेख्नुहोला, किनभने लेख्न सिकाएको होइन, लेख्नुभयो भने धेरै हाम्रो आफ्नो दिमागमा बस्छ। यो कुराहरू सबैले एकदमै नोट पनि गर्नुहोला। नलेख्ने नपढ्ने, नलेखेर नपढेर कोही पनि अहिलेसम्म पास भएको छैन होइन, यो पनि भन्न चाहन्छु। र सबैजना एकदम अनुशासनमा बसिदिनु होला, धेरै हल्ला नगरिदिनु होला। र आज हाम्रो सरले धेरै कुराहरू हामीलाई सिकाउनुहुन्छ। यो गुड मर्निङ डिएक्सन को लेखक पनि हुनुहुन्छ उहाँ। यो किताब मैले पनि धेरै पटक पढिसकेकी छु, हजुरहरूले पनि सबैजनाले पढ्नुहोला। हाम्रो सरको मुखारबिन्दुबाट सबैजनाले कुनै पनि चिजहरू भुइँमा खस्न नदिनु होला भन्न चाहन्छु। अबको 1 घन्टा हामी सरसँग रहनेछौँ भन्दै सरलाई म स्वागत गर्न चाहन्छु। जोरदार तालीले welcome गरौँ। Welcome छ सर हजुरलाई गुड मर्निङ डिएक्सन।
कोटी कोटी धन्यवाद हाम्रो आदरणीय व्यक्तित्व हाम्रो कोपिला बस्याल म्यामलाई। मेरो आवाज आएको छ?
आछ सर, आछ, एकदमै राम्रोसँग अगाडि बढ्नु होला।
सेयर भएको छ?
भएको छ सर।
Thank you. र म्यामलाई मैले केही समय अगाडि चिन्न पाएको थिएँ। यो सौभाग्यले गर्दा आज यहाँ जोडिने मौका पनि मिल्यो र उहाँ सधैँ इनर्जेटिक लेडिज पर्नुभएको छ। यो इनर्जी जीवनको अनन्य कालसम्म नटुटोस् भन्ने मेरो अपेक्षा पनि छ। आजको यो जुम मिटिङमा मलाई बोल्नका लागि हाम्रो आदरणीय व्यक्तित्व रेम गौतम सरले पहिला पनि भन्नुभएको थियो, त्यो बेलामा मलाई समय मिलेको थिएन र आज पनि मेरो समय मिलेको थिएन। म हतार हतार गर्दै आइरहेको उहाँलाई मेसेज गर्दै, त्यस कारणले गर्दाखेरि आजको बसाइमा म तपाईँहरूलाई केही कुराहरू बताउने उद्देश्यका साथ यहाँ उपस्थित भएको छु। हाम्रो दिग्गज लिडर कुल सरलाई पनि देख्ने सौभाग्य मिल्यो। त्यस्तै गरेर अन्य महानुभावहरू पनि हुनुहुन्छ, सबैको नाम लिन मैले सकिनँ। क्रमशः हामीले अन्य कार्यक्रमहरूमा सम्बोधन गर्दै जाउँला र आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। म चिनिएकै अनुहार, औपचारिकताको लागि म राजु कामना डोटेल, मेरो जन्म पाल्पा जिल्ला सुन्दरनगरी रामपुरमा, लामै समयदेखि काठमाडौँ तिनकुनेमा बस्दै आइरहेको छु र राशि इन्टरप्राइजले डिएक्सन तिनकुनेमा तपाईँ हाम्रै चिरपरिचित कार्यालयमा कम्पनीको नियमअनुसार त्यहाँको सञ्चालकको भूमिका खेल्ने कोसिस गर्दैछु भने यो लामो बसाइमा डिएक्सन कम्पनीबाट उत्पादित सामानहरू खाने अनि खुवाउने क्रममा मैले पाएका अनुभवहरूलाई कहिलेकाहीँ जुम मिटिङको माध्यमबाट, फिजिकल्ली अनि पुस्तकको माध्यमबाट पनि सम्प्रेषण गर्दै आइरहेको छु। यसै अवसरमा मलाई यो अवसर जुटाइदिनु हुने विशेषतः रेम गौतम सर र तपाईँको इन्टायर टिमलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। आशा छ आजको बसाइमा मैले बुझेका केही अनुभवहरू मैले सेयर गर्नेछु। हुन त म त्यस्तो विज्ञ नभए पनि डिएक्सन सम्बन्धी बोल्दाखेरि, कुरा गर्दाखेरि मलाई एकदमै उत्साह आउने व्यक्ति हुँ। हुन त मलाई कुनै व्यक्तिले आजभन्दा 19 वर्ष अगाडि असारको समय थियो, अनामनगरको बरन्डामा डिएक्सनको बारेमा मकै खाँदै केही कुरा बताउनु भएको थियो। त्यो बेलामा मलाई कतिखेर भनेर भ्याउनु होला र म निस्किनुला जस्तो भएको थियो, किनकि उमेर त्यस्तै थियो। मलाई त्यो बेलामा डिएक्सन आवश्यकता थिएन, मैले राम्रोचालले बुझेको पनि थिइनँ, किनकि मेरो बुवाले गर्नुभएको थिएन यस्तो व्यवसाय, मेरो दाजुले गर्नुभएको थिएन र मलाई यो नौलो किसिमको व्यवसाय थियो। पछि मलाई यो डिएक्सन आवश्यक परेपछि मैले खाएँ र खाने क्रममा फ्रिक्वेन्टली उहाँलाई बारम्बार तिनकुनेमा भेट्दाखेरि मलाई निकै असजिलो महसुस भएर मैले उहाँलाई सरी सर यस्तो गरेको थिएँ भनेर पनि मैले माफ मागेको व्यक्ति हुँ।
है। सुरुमा एकैछिन सुन्दाखेरि के होला कसो होला भन्ने लाग्छ र डिएक्सनको यात्रा त्यति छोटो र एकैछिनमा बुझिने होइन। कोसिस गर्ने मान्छेले साँच्चीकै कहिल्यै हार्दैन। तपाईँहरूले आजको बसाइमा मलाई थोरै समय दिनुभयो भने मेरो केही कुराहरू हजुरले बुझिदिनुहुन्छ, गल्तीलाई औँल्याइदिनुहुन्छ भन्ने अपेक्षाका साथ अगाडि बढ्न चाहन्छु। मलाई बोल्न अलिकति पछिल्लो समयमा मन लागेको एउटा प्रडक्टको बारेमा र मैले तपाईँहरूले कुनै मलाई एउटा जिज्ञासा राख्नुभयो भने त्यो जिज्ञासाको बारेमा पनि छलफल गर्नेछु। त्यस कारणले गर्दाखेरि यो मिटिङमा सकभर स्क्रिनमा हामीले नकेरौँ, अन्यथा भयो भने त्यसलाई हामीले सच्याउन पनि सक्छौँ। यो शिक्षक पनि विद्यार्थी भएर नै शिक्षक भएको कारणले सिक्नेले नै सिकाउन सक्छ भन्ने अभिप्रायका साथ म तपाईँहरू सामु उपस्थित भएको छु। र वास्तवमा भन्ने भने आज हामीले कुरा गर्ने डिएक्सन कम्पनी 32 वर्षको पिरियडमा सप्लिमेन्ट उत्पादन गर्ने संसारको द्रुत गतिमा फैलिएको पहिलो कम्पनी हो। यो कम्पनी पहिलो हुनको लागि यसका खास भन्नुहुन्छ भने तिनवटा आधारहरू छन्, एउटा प्रोफाइल, एउटा प्रडक्ट र एउटा प्लान। कतिपय ठाउँमा यसलाई 3P भनेर पनि भनिन्छ, जुन कुराहरू तपाईँले बुझ्नुभएको छ है। त्यस कारणले गर्दा डिएक्सनमा केही पाउनको लागि हामीले के कोसिस गर्नुपर्छ भने यसको प्रोफाइलको बारेमा केही कुराहरू बुझ्नुपर्छ। कुनै एउटा तपाईँ मान्छेलाई भेट्न जाँदा हामीले त्यसको प्रोफाइल स्टडी गर्छौँ नि त, हो त्यो भएर यो कम्पनीको प्रोफाइल कस्तो छ सर्टकटमा जानियो भने राम्रो हुन्छ। त्यस्तै गरेर यो कम्पनीको उत्पादन प्रडक्ट कस्तो छ त्यसको बारेमा हामी बुझ्नु आवश्यक छ। प्रडक्टको बारेमा बुझ्नु अनि खानु सँगसँगै हामीले जोडेर अगाडि बढ्नुपर्छ भने प्लान अहिले मान्छेहरूलाई सबैभन्दा बढी चाहिने प्लान हो। संसारमा सबैभन्दा बढी हाई फ्रिक्वेन्सी भएको र इनर्जी भएको चिज भनेको पैसा हो। यो पैसा चाहिँ तपाईँलाई के दिन्छ? प्लानले दिन्छ। त्यस कारण प्लानको बारेमा बुझ्नुपर्ने छ। तर मैले यी कुराहरूको बारेमा भन्दा भन्दै पनि एउटा विशेष प्रडक्टबाट मैले तपाईँहरूलाई आजको कार्यक्रम सुरु गर्नेछु र त्यो प्रडक्टको वरिपरि म रहनेछु। डिएक्सन कम्पनीले उत्पादन गर्ने प्रमुख उत्पादन ज्ञानोडर्मा भए तापनि प्रकृतिमा भएका बहुउपयोगी जडीबुटीहरूलाई डाइरेक्ट सेलिङ पद्धति मार्फत डिएक्सन कम्पनीले तपाईँ र म सामु ल्याएको छ। हामीले खाने खाना भात र तरकारी खाएर हामी यहाँसम्म आएका हौँ। समयको माग अनुसार दाल खाइयो, हामीले अचार राखियो, पापड बनाइयो, सलाद, घिउ भयो भने हामीलाई खान मजा आउँछ। हो त्यस्तै मानव जीवनलाई आवश्यक पर्ने जडीबुटीहरूमध्ये हामीले चिनिएको एकदमै बहुचर्चित जडीबुटीको बारेमा आज म कुरा गर्नेछु। त्यो जडीबुटीलाई हामीले नेपालीमा यार्सागुम्बा, त्यसको बोटानिकल नाम कडिसे भनिन्छ। यसको बारेमा अलिकति कम आदरणीय सरहरूले पनि बोलेको मैले महसुस गरेको छु। त्यस कारणले गर्दा त्यसको बारेमा आज म तपाईँहरूसँग एक्सप्लेन गर्नेछु अथवा मैले बुझेको कुराहरू सेयरिङ गर्नेछु। त्योभन्दा अगाडि मैले अहिले पछिल्लो समय मैले क्लास दिँदाखेरि जो एउटा हाम्रो नेपालमा एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मार्फत पहिलो डाइरेक्ट सेलिङ कम्पनी यो तपाईँको डाक्सन म्यानुफ्याक्चरिङ नेपालले खोलेको एउटा फ्याक्ट्रीको पुरानो मसँग भिडियो थियो, म आफै जाँदाखेरिको त्यो भिडियो पनि सम्प्रेषण गर्न चाहन्छु। नेपालमा आजको मितिसम्म 24वटा कम्पनीले डाइरेक्ट सेलिङ पद्धतिमा काम गर्नको लागि इजाजत लिनुभएको छ भने 22वटा कम्पनी रनिङ छ भने 2वटा हिडनमा छ, उहाँले काम गर्नुभएको छैन। त्यसमध्ये स्मरण रहोस्, एउटा यस्तो कम्पनी डिएक्सन कम्पनी हो जसले विदेशी लगानी नेपालमा ल्याएर सामानहरू प्याकिङ अथवा उत्पादन गर्ने कोसिस गरिरहेको छ, जसको एउटा एक्जाम्पल हो डिएक्सन। यो हाम्रो डाक्सन म्यानुफ्याक्चरिङ नेपाल पिभिटी एलटिडी नेपालको सुन्दरी नगरी होइन कपिल वस्तुमा छ, जुन हामीले धेरै पटक गएका छौँ। यो बन्दा भन्ने सिलसिलामा हो, म जाडो समयमा गएको थिएँ। हामी केही सरहरू यो यार्सागुम्बाको बारेमा हामीले बुझ्नु धेरै जरुरी छ, अझ गरी डिएक्सनमा है। तपाईँलाई आवश्यक पऱ्यो भने स्क्रिनसट गर्नुहोला र मैले बोलेका कुराहरूमा पनि तपाईँले ध्यान दिनुहोला। यो यार्सागुम्बालाई एक किसिमको दुर्लभ, तपाईँको बहुमूल्य, दुर्लभ भनेको नपाउने, बहुमूल्य भनेको तपाईँको धेरै मूल्य पर्ने, जसलाई 96 लाखसम्म चाइनामा यसको कारोबार भएको कुराहरू हामीले सुनेकै हो। शक्तिवर्धक भनेको तपाईँको के गर्ने, तागत दिने, बुझिने भाषामा जडीबुटी हो। यो जडीबुटीको बारेमा एक्सप्लेन गर्नुभन्दा अगाडि मैले एउटा तपाईँलाई साबिक घटना बताउन चाहन्छु, जुन कुरा तपाईँले सुनिसक्नु भएको छ। यार्सागुम्बा यस्तो हैछ कि भन्ने कुरा तपाईँले त्यही एउटा यथार्थ एक्जाम्पलबाट थाहा पाउनुहुन्छ। एकपटक जर्मनमा 1993मा वर्ल्ड च्याम्पियन भएको थियो। त्यो वर्ल्ड च्याम्पियनमा चाइनाको एकजना लेडी जो महिला हुनुहुन्छ उहाँ सहभागी हुनुभयो। एकदम ध्यान दिएर सुन्नुहोला, 1993मा जर्मनको ओलम्पिकमा एकजना चाइनाको लेडी, यथार्थ घटना हो यो, गेममा सहभागी हुनुभयो। उहाँ सहभागी हुँदाखेरि उहाँले 6वटा गेममा भाग लिनु भएको रहेछ। त्यो 6वटा गेम दुर्भाग्यवश 7 दिनभित्र रेगुलर खेल्नु पर्यो, एक दिन मात्रै ग्याप भयो। अनि त्यो महिला, चाइनाको त्यो महिलाले 7 दिनसम्म खेलेको त्यो गेममा, जर्मनको वर्ल्ड च्याम्पियन गेममा 6वटामा तपाईँको 6वटामै मेडल ल्याउनु भयो, 3टामा उहाँले वर्ल्ड ब्रेक गर्नुभयो अथवा वर्ल्ड रेकर्ड उहाँले के भन्छ तोड्नुभयो। त्योभन्दा अगाडि कसैले नगरेको भएकालाई पनि जितेर उहाँ अगाडि जानुभयो। 3टामा वर्ल्ड रेकर्ड ब्रेक गर्नुभयो भने 3टामा उहाँले के गर्नुभयो भने मेडल प्राप्त गर्नुभयो। यो अद्भुत भयो दुनियाँको लागि। हेर्नुहोस्, एकजना महिला छ, हरेक दिन गेम खेलेको छ, सोच्नुहोस् त एकपालि ध्यान दिएर तपाईँहरूले, 3टामा रेकर्ड ब्रेक गरेको छ, अन्य 3टामा पनि उसले मेडल ल्याएको छ, यो हुन सक्दैन। आयोजकले डाउट गर्यो र गेममा एउटा डोपिङ टेस्ट भन्ने हुँदो रहेछ, त्यो ब्लड टेस्ट गरिँदो रहेछ, केही उसले मिसावट चिज दिएछ कि इनर्जी तपाईँको हुने ड्रगहरू केही खाएको छ कि थाक्दै नखाने चिज भनेर त्यस्तो टेस्ट गरिएछ। टेस्ट गर्ने क्रममा उहाँको ब्लडमा कुनै किसिमको खराबी देखिएनछ। अनि आयोजकले उनको कोचलाई, त्यो देशको व्यक्तिहरूलाई बोलाएर भनेछ, यो अद्भुत भयो, यो त साँच्चीकै बिछट्टै भयो, के छ रहस्य भनेर सोद्धाखेरि त्यहाँको कोचले, उहाँको कोचले, thank you, म तपाईँलाई उत्तर दिन चाहन्छु, हाम्रो देशले यो खेलाडीहरूलाई, विशेष गरेर उहाँलाई आजभन्दा 3 वर्ष अगाडिदेखि यार्सा गुम्बा खुवाएर तयारी गरेको थियो, यो त्यसैको परिणाम हो भनेर चाहिँ हेर्नुहोस्। अब तपाईँले यो भन्नको मतलब के छ कि अब तपाईँले बुझ्नुहोस् कि यार्सा गुम्बा कति शक्तिशाली चिज होला, त्यो एउटा यथार्थ इक्जाम्पलबाट तपाईँलाई थाहा पाउनुहुन्छ। 2008मा चाइनाको बेजिङमा भएको गेमको कुरा जोड्नु पर्दैन, 1993को इतिहासले तपाईँलाई यो कुरा प्रश्न पार्छ। यो यार्सा गुम्बा खास गरेर 3000देखि 5000 मिटरको अल्गो ठाउँमा पाइन्छ। त्यसमध्ये तपाईँको नेपाल यार्सा गुम्बा पाउने संसारको सबैभन्दा सुन्दर राज्य हो। यो एउटा हामी भाग्यमानी पनि हो। जुन यार्सा गुम्बा संसारमा सबैभन्दा उत्कृष्ट कहाँको पाउँछ? नेपालको, त्यसपछि तिब्बतको। नेपालको पनि धेरै जिल्लाहरूमा पाउँदैन, 8-10वटा जिल्लाहरूमा पाउँछ। मैले सधैँ भन्ने गर्छु, त्यो मध्ये पनि डोल्पा जिल्ला तपाईँलाई थाहा छ है। डोल्पा सम्भवतः भौगोलिक हिसाब किताबले पनि नेपालको 77 जिल्लामध्ये सबैभन्दा ठुलो जिल्ला हो। डोल्पा जिल्लाको उपल्लो डोल्पा भन्दो रहेछ, माथिल्लो तहमा पाउने यार्सा गुम्बा संसारको सबैभन्दा उत्कृष्ट मानिन्छ। कुनै बेला यहाँको यार्सा गुम्बालाई चाइनामा पर केजी 96 लाखमा पनि कारोबार भएको थियो। हो, यही यार्सा गुम्बाको बारेमा आज हामी छोटो बसाइमा महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। आदरणीय महानुभावहरू, यदि मलाई सुन्दै हुनुहुन्छ भने एकपटक तपाईँले यो यार्सा गुम्बा सेवन गर्ने कोसिस गर्नुहोला। यसको धेरै तपाईँको के छ भन्नुहोला भने फाइदा छ। नेपालमा पाइने जुन यार्सा गुम्बा राम्रो भइसकेपछि नेपालमा पहिला त्यहाँ हरेक वर्ष मान्छेहरूको मृत्यु हुने, उनीहरू दुःखद कुरा अहिले पनि सुन्नुभयो होला। यार्सा टिप्ने क्रममा धादिङको एकजना युवक भिरबाट खसेर उसलाई खसेको देख्दा देख्दै पनि हेली गएर पनि ल्याउन सकेन र सिधै माथिबाट त्यतिकै दाह संस्कार गरेको अहिले यो वर्षको घटना। त्यसपछि त्यहाँ तपाईँको धेरै किसिमको समस्या भइसकेपछि नेपाल सरकारले 2001बाट यसलाई वैध तरिकाले, वैधानिक तरिकाले टिप्न मिल्ने पनि गराएको छ। त्यहाँ यार्सा गुम्बा टिप्ने सिजनमा कतिपय के हुन्छ भन्नुहोला भने विद्यालय बन्द हुने पनि छ र यसलाई चाहिँ नि येल्लो लिभिङ गोल्ड भनेर पनि भन्छ, पहेँलो जिउँदो तपाईँको यो सुन हो भनेर पनि भन्छ। यसको लाइफ साइकल, जीवन चक्र हेर्नुहुन्छ भने केही समय वनस्पति र केही समय किराको रूप धारण गर्छ। यो तपाईँको चाहिँ नि भेज हो। कतिपय मान्छेले नन भेज हो कि भनिन्छ, यो 100% भेज हो। लाइफ साइकलको क्रममा यस्तो भएको हो। यो यार्सा गुम्बाको बारेमा धेरै किसिमका किंवदन्तीहरू छन्, तर ती किंवदन्तीहरूलाई तपाईँको एक ठाउँमा राखेर कुरा गर्ने हो भने यसलाई धेरै कुराहरू एक्सप्लेन गर्न आवश्यक नै छैन। तपाईँको सुन्दर शरीर, मेरो यो अमूल्य शरीरमा सृष्टिकर्ताले मान्ने हो भने हामीलाई प्रमुख 5वटा इन्जिन, यानि कि यसलाई भाइटल अर्गान्स भन्छ मेडिकल टर्ममा, संवेदनशील अङ्ग दिनुभएको छ। मुटु, कलेजो, फोक्सो, दिमाग, मृगौला। मैले यहाँ पहेँलो अक्षरले पनि यसलाई के गरेको छु, हाइलाइट गरेको छु। Heart, brain, lungs, liver, kidney. एकदमै क्लियर बुझ्नु होला तपाईँले।
यति बुझ्दाखेरि हुन्छ। यो पाँचवटा अङ्गमा कुनै किसिमको समस्या भयो भने स्वतः पुरुष या महिला कमजोर हुन्छ हरेक तरहले। यो यार्सा गुम्बा खायो भने प्रमुखतः यो पाँचवटा चिजहरूलाई बलियो बनाउने हो। अपव्याख्याको रूपमा हामीले सुन्छौँ यार्सा गुम्बा खायो भने यौन शक्ति राम्रो हुन्छ भनेर। यौन शक्ति राम्रो हुनु एकदमै राम्रो कुरा हो। त्यो यार्सा गुम्बाले यौन शक्तिलाई डाइरेक्टली हिट गरेको होइन कि यसले मुटु, कलेजो, फोक्सो, तिम्रो मृगौलालाई बलियो गराउँदा, सुरक्षा दिँदाखेरि, त्यसलाई चाहिने टोनिक दिँदाखेरि हाम्रो शरीर के भएको हो? बलियो भएको हो। अब यो कुरा बुझ्नु पऱ्यो कि कोही मान्छेहरूमा मुटुको समस्या आउँछ कि कलेजोको समस्या आउँछ कि फोक्सोको समस्या आउँछ कि मगजको समस्या आउँछ र कि मृगौलाको समस्या आउँछ भनेर हामीले समस्या नहुँदै डिएक्सन कम्पनीका कर्डिसेप खाने कोसिस गर्ने। तर दुर्भाग्य के छ भने, अन्यथा नलिनु होला, माफ गर्नुहोला, समस्या भइसकेपछि रोगी खोज्दै हिँड्ने एउटा दुर्भाग्य हो। किनकि डिएक्सन कम्पनीको प्रडक्टहरू कुनै दबाई होइनन्, दबाईका गुण भएका यिनीहरू के हुन्? भिटामिन सप्लिमेन्ट हुन्। तर हामीले यसलाई के गरेका छौँ? अर्को तरिकाले वर्णन गरेका छौँ। सबैमा त्यो कुरा लागु हुन नसक्छ। अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुहुन्छ भने यो यार्सा गुम्बा हामी हर कोहीले खानुपर्ने हुन्छ। तर हामीलाई हेर्दाखेरि हामीले यसलाई कम्पेयर गर्छौँ मूल्यसँग। मूल्यसँग कम्पेयर नगरिकन हेर्ने नेपालको परिस्थितिमा सबै व्यक्तिले खानुपर्ने चिज हो। यो यार्सा गुम्बा खाँदाखेरि हाम्रो सामान्यतया यो दम, जसलाई आस्था पनि भन्छ, आस्था पनि भन्छ, दमको समस्यामा, मुटुको समस्यामा, हाडको समस्यामा, त्यस्तै गरेर डायबिटिज भन्छ, यो सुगर जुन तपाईँको किडनी सम्बन्धी अलिकति बढी यो रिलेटेड छ, तिनीहरूमा तपाईँ गरेर, त्यस्तै गरेर युरिक एसिडमा, श्वास प्रश्वासमा तपाईँको होइन सबै समस्याहरूमा यसले राम्रो काम गर्छ। र यसलाई विशेष गरेर जो मान्छे जिमरहरू हुनुहुन्छ, जो मान्छे प्लेयरहरू हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ, जो मान्छे खेलकुदमा रुचि राख्ने होइन, शारीरिक सुसङ्गठनमा काम गर्न खोज्ने व्यक्तिहरूको लागि यो अद्भुत मानिन्छ। किन भन्नुहोला भने शरीरलाई राम्रो आकार दिनको लागि ग्लुटामिक अम्ल भन्ने चिज चाहिन्छ होइन। यसले शरीरलाई कसिलो बनाउँछ, मसललाई। त्यो चिज केमा पाउँछ भन्नुहोला भने तपाईँको यो कर्डिसेपमा पाउँछ है। त्यसलाई एक्सप्लेन गर्दा लामो हुनसक्छ। त्यस कारणले गर्दा जिम गर्ने मान्छेले, शरीरलाई राम्रो बनाउने मान्छेले यो खानुपर्छ। र यो खाँदाखेरि थकानको महसुस कम हुने होइन, फोक्सोमा डाइरेक्टली हिट गर्ने भएको कारणले गर्दा जोसुकै गेम खेल्नेले पनि यो खान सकिन्छ। हाम्रो बिचमा तपाईँको थाहा पाएर केही समय अगाडि यो तपाईँको सशस्त्रको केही बहिनीहरू केही समय हाम्रो अफिसमा आउनु भएको थियो। कर्डिसेप ट्याब्लेट, कर्डिसेप कफी आफ्नो हैसियत अनुसार उहाँले गेमको लागि खाने दाइ भनेर कसैले पठाएर 3-4 महिना रेगुलर 1.5 वर्ष अगाडि आउनुभएको थियो। पछि हाम्रो सम्पर्क भएन, त्यसपछि उहाँ सायद आउनु पनि भएन जस्तो लाग्यो। कसैले त बताउँदाखेरि बल्ल यार्सा गुम्बाको महत्त्वपूर्ण कुराहरू बुझेर बताउनु भएको व्यक्ति रहेछ भन्ने कुरा मैले बुझेको थिएँ। यो यार्सा गुम्बा खानको लागि मैले फेरि भन्न चाहन्छु, बिरामी हुनुपर्ने होइन, हर कोहीले खान सक्छ। किनकि यो 5वटा चिजहरू मेरो छोरीको पनि म बलियो हुनु पऱ्यो, मेरो म्याडमको पनि बलियो हुनु पऱ्यो, छोराको पनि हुनु पऱ्यो, बुवाको पनि हुनु पऱ्यो, आमाको पनि हुनु पऱ्यो। तर हामीलाई पहिला थाहा नभएको कारणले यो प्रयोग गरिरहेका थियौँ। यो यार्सा गुम्बा यसको लागि खाने चिज हो। सर्टकटमा भन्दा नेपालमा पाइने यार्सा गुम्बा को ट्याब्लेट 120 को हुन्छ। नर्मल्ली यसलाई बिहान 3टा बेलुका 3टा खाइयो भने राम्रो मानिन्छ। आर्थिक रूपलाई हामीले अलिकति भनौँ न संरक्षण गरेर खाँदाखेरि बिहान 2टा बेलुका 2टा खानुपर्छ। जो कोही मान्छेले पनि वर्षको कम्तीमा 3 ट्याब्लेट कर्डिसेप ट्याब्लेट खानुभयो भने तपाईँ लखौँ रुपियाँको क्षतिबाट तपाईँ जोगिनुहुन्छ, जसलाई मैले व्यक्तिगत रूपमा प्राकृतिक दाम्पत्य बुटी भनेर पनि दिएको छु। यो भन्ने कुरा के हो तपाईँ आफै मिलाएर बुझिदिनु होला भन्न पनि चाहन्छु। र यार्सा गुम्बालाई यो शब्द नराम्रो हुनसक्छ। हिमालय भिएग्राको उपनामले चिनिने यार्सा गुम्बा सम्झना लायक फाइदाहरू जुन कुरा मैले के एक्सप्लेन पनि गरेँ, यो शब्द नराम्रो होइन, हामीलाई सुन्दाखेरि त्यस्तो लागेको, अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। इन्डियनहरूले यसलाई नामाकरण दिएका हुन्। यो खाने बित्तिकै के के हुन्छ भन्ने कुरा मैले तपाईँलाई बताइसकेँ। यौन शक्ति राम्रो बनाओस्, कारण के तपाईँले बुझिसक्नुभयो। यौन शक्ति राम्रो हुन के हुन्छ? भाइटल अर्गान सम्बन्धी अङ्गहरू बलियो हुन पर्यो है। त्यस्तै गरेर रोग प्रतिरोधक क्षमता बढाउँछ। रोग प्रतिरोधक क्षमता बढ्नु भनेको हत्तपत्त रोग नलाग्नु, लगाइहाले पनि चाँडो निको हुनु। त्यस कारणले रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउनको लागि पनि हामीले के गर्नुपर्छ? कर्डिसेप ट्याब्लेट खानै पर्ने हुन्छ। अनिन्द्रा तथा नसाको समस्यामा रामबाण कहलिन्छ। यसमा धेरै ती यस्ता चिजहरू छन् जसको कारणले गर्दाखेरि जो मान्छे न्युरो सम्बन्धी प्रब्लम छ, जो मान्छेलाई टाइममा निन्द्रा लाग्दैन, यो तपाईँले सेवन गर्न सक्नुहुन्छ। यो 5वटा अङ्गसँग रिलेटेड भएको कुरा भइहाल्यो, उहाँलाई झन् फाइदा नगर्ने कुरै भएन। यो ट्युमर तथा विभिन्न अर्बुद रोगहरूमा अकल्पनीय सुधार आउँछ। मैले तपाईँलाई यहाँ रोक्न चाहेँ। हामीले कोही मान्छेलाई क्यान्सर भयो भने नेपालीलाई लाग्न नहुने रोग हो, हामी अतालिन्छौँ। क्यान्सर सही समयमा उपचार गऱ्यो भने निको हुने रोग हो है। यसलाई ट्युमर भनेर पनि भनिन्छ होइन, मासु पलाउने, नेपालीमा ठेट शब्द यसको अर्बुद रोग हो है।
कोही मान्छेलाई क्यान्सर अथवा ट्युमर भयो भने तपाईँले एकदमै याद गर्नुहोला कि यो कर्डिसेपमा एउटा एन्टी कार्सिनो एजेन्ट भन्ने तत्त्व हुन्छ। फेरि नाम सुन्नु होला तपाईँले, यसलाई टिप्नु भए पनि हुन्छ, कहिलेकाहीँ तपाईँलाई जिज्ञासा आउन पनि सक्छ। कर्डिसेप ट्याब्लेट एउटा एन्टी कार्सिनो एजेन्ट भन्ने तत्त्व हुन्छ है, हो त्यो खायो भने ट्युमरहरू बढ्न दिँदैन, मासुको डल्लाडल्लीहरू बढ्न दिँदैन। त्यस कारणले गर्दा क्यान्सरको समस्यामा तपाईँले आरजिजिआर अथवा मसरुम पाउडर, मरुन जुस र कर्डिसेप ट्याब्लेट डाक्टरको उपचारसँग सँगै खान सक्नुहुन्छ। त्यसलाई के भन्छ, एन्टी कार्सिनो एजेन्ट भन्ने चिज भन्छ, जुन तपाईँको डिएक्सनको कर्डिसेपमा पाउँछ। यो खान एकदमै आवश्यक छ। मैले भनिसकेँ ग्लुटामिक अम्ल पाउँछ, त्यस कारणले गर्दाखेरि के गर्नुपर्छ, यो खानुपर्छ, शरीरहरू कसिलो बनाउँछ। यसका धेरै कामहरू छन्, एकैछिनको बसाइमा सबै एक्सप्लेन गरेर सम्भव छैन। यो यार्सागुम्बा रियल्ली भन्नुहुन्छ भने, म गलत छैन भने तपाईँको परिवारका सदस्यले अरू खर्चहरू कटौती गरेर भए पनि एकपल्ट खानु पर्यो। रोग भनेको हामीले भनिन्छ नि गाउँको भाषामा बाजा बजार आउँदैन, तर आइसकेपछि त्यसलाई हामीले छेक्न सक्दैनौँ। हो त्यो पहिल्यै छेक बार लगाउनका लागि डिएक्सनको कर्डिसेप खान एकदमै आवश्यक छ। मैले एउटा तपाईँलाई 2021 साल चैत 15 गते सोमबार आएको एउटा तपाईँलाई म्यागजिनको मैले स्क्रिनसट यहाँ राखेँ। यो तपाईँलाई थाहा छ, भर्खर रिसेन्टली कुरा हो, आजभन्दा 3 महिना अगाडि कुरा। यहाँ लेखिएको छ, विश्वकै प्रदूषित सहरको पहिलो नम्बरमा काठमाडौँ। सुन्नुभएको थियो तपाईँहरूले, याद थियो? लगातार 6 दिनसम्म भएको थियो। हामी यो दुर्भाग्य हो कि म काठमाडौँमा बसेको छु भनेर गर्व गर्दिनँ अहिले मैले। हेर्नुहोस्, नेपालको राजधानी काठमाडौँ संसारका सहरहरूमध्ये सबैभन्दा फोहोर सिटी भनेर 6 दिनसम्म कायम भएको थियो। हेर्नुहोस्, त्यो बेलामा तपाईँको फोक्सोमा कति समस्या भयो होला। तपाईँले आँखा पोल्दा मात्रै यहाँ बस्ने हामीले थाहा पायौँ होइन, हामीले श्वास त लिनु पर्यो, श्वास नलिन डाइनोसर जस्तै लोभ भएर गइन्थ्यो। श्वास प्रश्वासको क्रममा कति मान्छेलाई दमको फोक्सोको समस्या भयो होला, कति निमोनियाको रोगी भएर हस्पिटल कति भर्ना भयो, न्युज पनि आएको थियो। यो विश्वकै प्रदूषित सहर काठमाडौँ हो भन्दा कि यहाँबाट हामी डाइनोसर जस्तै लोभ भएर जानु पर्यो कि सासै नफेर्नु पर्यो? सम्भव छैन। प्रकृतिसँग तपाईँ हामीले खेलवाड गर्न सक्दैनौँ, चुनौती गर्न सक्दैनौँ, सामना गर्न सक्दैनौँ। हामीले जस्तो भए पनि त्यो बेलामा के लिनु पर्यो, सास लिनु पर्यो र समयअनुसार हामी जिउँदै जानु पर्यो। त्यो बेलामा केही न केही मेरो फोक्सोमा त समस्या भयो नि, अनुभव आँखा पोलेको गरेँ तर यहाँ समस्या भयो। यो बारम्बार फेरि अरू पनि केही हुनसक्छ। हो, यो फोक्सोलाई क्लिनिङ गर्नको लागि पनि यो कर्डिसेप खान आवश्यक छ। क्लियर हुनुहोस्, त्यहाँ केही चिजहरू डसेर बसेको हुनसक्छ। यो बेलामा दमका मान्छेहरू काठमाडौँमा धेरै बढे भन्थ्यो, निमोनियाका मान्छेहरू धेरै बढे भन्थ्यो। कारण के थियो? फोहोरले डाइरेक्टली हिट तपाईँ केमा गर्थ्यो, फोक्सोमा गर्थ्यो। त्यस कारणले गर्दाखेरि यो कर्डिसेप यस्तासँग फेस गर्नको लागि खानुपर्छ भनियो। कति साथीहरू हस्पिटल जानुभयो, हामीले कहिलेकाहीँ भए पनि कर्डिसेप ट्याब्लेट खाने र अलि बढी त्यो बेलामा कर्डिसेप कफी खाँदाखेरि हामीलाई यसको त्यति धेरै महसुस गर्नु परेन। त्यसको लागि डाक्टर लिमलाई thanks भन्न चाहन्छु। त्यति मात्र होइन आदरणीय महानुभावहरू, दरौदी भन्ने एउटा राष्ट्रिय दैनिक पत्रिकाको मैले यो कुराहरू तपाईँलाई यहाँ देखाउन चाहेँ, पढ्नु होला तपाईँले, त्यहाँ देखिएको छ पक्कै पनि। गण्डकी गाउँपालिकाका 61 जना तरकारी किसानमा क्यान्सरको सङ्क्रमण, 15 जनाको मृगौला फेल। यो भावुक भइन्छ पढ्दाखेरि, हेर्नुहोस् त। गण्डकी गाउँपालिकाका 61 जना तरकारी किसानमा क्यान्सर सङ्क्रमण। यो भनेको के हो भन्नुहोला भने कृषि प्रधान देशका कृषकका छोराछोरी हामी, हाम्रो बाध्यताले हामी तरकारी खेती गर्दाखेरि केमिकलको प्रयोग गरेको कारणले हाम्रो शरीरमा सङ्क्रमण भएको छ, त्यसमा पनि क्यान्सरको। उहाँ र छाला चिमर्दा थाहा नपाउने, नपुंसकता, त्यस्तै गरेर तपाईँको छोरी मान्छेहरूमा तपाईँको भनौँ न इमिडिएटली गाइनो प्रब्लम आउने, पिरियड हुँदै नहुने, किराले टोक्दाखेरि थाहा नपाउने, छाला कालो हुने विभिन्न किसिमका समस्याहरू छ। त्यसका साथसाथै 15 जनाको मृगौला फेल, जसलाई अङ्ग्रेजीमा किडनी भनेर भनिन्छ। यो दुर्भाग्य हो। यो कारण के हो? केमिकलको। शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हामीले मुटु माने तापनि मेरो भाषामा मैले मृगौला मान्छु। मृगौला र फोक तपाईँको कलेजो हत्तपत्त बिग्रिने चिज होइन। यो मृगौलामा डाइरेक्ट हिट हुँदाखेरि, डाइरेक्ट दबाब पर्दाखेरि धेरै नेपालीहरू हामी के भएका छौँ, गरिबी भएका छौँ। यो यथार्थ कुरा हो। नेपालीहरूलाई लाग्ने यो कुनै पनि रोगहरू होइनन्। यो रोगहरू नलागोस् भनेर वर्जित हुनको लागि पनि तपाईँले डिएक्सनको कर्डिसेप ट्याब्लेट खान सक्नुहुन्छ। सक्नु भएन कर्डिसेप कफी मात्र परीक्षण गरेर खाएर हेर्नुहोस् त, नेभर यो लाग्दैन। तर मलाई के भएको छ र किन खाने हो पहिल्यै भनिन्छ, केही नहुँदै खाने हो, रोग लाग्नुभन्दा लाग्न नदिनु उपयुक्त हो। हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो परम्परा होइन, हाम्रो जाने भनौँ न अगाडिका तपाईँको गण्यमान्यको तपाईँको आदेश आदि कारणले गर्दाखेरि हामी के भइरहेका छौँ, दिन प्रतिदिन मृत्युको मुखमा पुग्न बाध्य भइरहेका छौँ। मलाई माफ गर्नलाई कोही मान्छे त्यस्तो छौँ भने यहाँ जो मान्छेको मृगौला फेल भएको छ उहाँ जिउँदैमा मृत्युमा पुगे जतिको, उहाँले व्यक्त गर्न सक्नु नभएको पीडा हामीले महसुस गर्न सक्दैनौँ। हो, यस्तोबाट बचाउनको लागि पनि खानुपर्ने, पहिले खानुपर्ने डिएक्सन कम्पनीको कर्डिसेप हो। यो हेर्नुहोस् तपाईँले, यहाँ हेर्नुहोस् त, यहाँ के लेखिएको छ, खाडी मुलुकको तातोमा काम गर्ने नेपालीहरूमा भयावह बन्दै मृगौलाको समस्या। राष्ट्रिय मृगौला केन्द्रमा डायलिसिस गराइरहेका 354 बिरामी मध्ये 31% वैदेशिक रोजगारबाट फर्किएका। हामी यहाँ धेरै वैदेशिक रोजगारीमा काम गर्ने हाम्रो आदरणीय दाजुभाइहरू दिदीबहिनीहरू पनि हुन सक्नुहुन्छ। देश चलाउँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुराहरू तिनवटा छ नेपालमा। रेमिटियन्स भन्छ त्यसलाई एक नम्बरमा, दोस्रोमा तपाईँको हामीले तिरेको कर अनेक ट्याक्स, तेस्रो नम्बरमा वैदेशिक सहायताले नेपाल चलेको भए तापनि एक नम्बर हो रेमिटियन्स। हाम्रो आफन्त विदेशमा जानुभएको छ, उहाँ पैसै कमाउन हामी घुम्न सोखले गएको मान्छे एकदमै कम छौँ। हामी गरिबीको रेखामुनि भएका जनताहरू हौँ। त्यहाँ जब हामी विदेशमा गइन्छ हामीले काम गर्नुपर्ने हुन्छ, सबै ठाउँमा उपयुक्त सुविधा नहुन सक्छ, तातो चिसो बढी ठाउँमा तातो हुन्छ, अनि हामीले के गर्नुपर्ने हुन्छ, तातोमा हामी आत्तिन्छौँ, भनेको बेला पानीहरू राम्ररी खान सक्दैनौँ। अनि के हुन्छ भन्नुला भने त्यो बेलामा हाम्रो टाउको दुख्छ, शरीर दुख्छ, काम गर्नको निउले हामीले के गर्छौँ, औषधिहरू खाइदिन्छौँ डाइरेक्टली। त्यसको असर के हुन्छ भन्नुला भने बिस्तारै मृगौलामा हुन्छ। 100जना विदेशबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूमा टेस्ट गर्दा 31जना जो मान्छे मृगौलाको बिरामी हुनुहुन्थ्यो 31% विदेशबाट आउनुहुन्छ भने यो भने ठुलो दुर्भाग्य के होला। सम्भवतः संसारको सबैभन्दा हिट लिस्टमा मृगौलाको समस्या भएर वैदेशिक रोजगार फर्किने राज्य भनेको मेरो विचारमा नेपाल हुनुपर्छ। गरिबी र बेरोजगार दैवको खेल, घरमा आउँदा दुवै मृगौला फेल भन्ने एउटा तपाईँको भनाइ यहाँ के भएको छ, मिल्न गएको छ। यस्तो समस्या नआओस् भनेर तपाईँले केही मात्रामा पानीको साथसाथमा डिएक्सन कर्डिसेप ट्याब्लेट खानुभयो भने यसले टोटल्ली तपाईँलाई के गरिदिन्छ, तपाईँको मृगौला फेल हुने सम्भावनाबाट तपाईँलाई के बचाइदिन्छ। तर हामीले सुरुमा खाँदैनौँ, किनकि घरको समस्या, आफ्नो व्यक्तिगत समस्या सबैलाई बुझ्दाखेरि हामीले एक पटक पाएको सुन्दर जीवनलाई हामीले बिगारिरहेका छौँ। हो, यस्ता समस्याबाट वर्जित हुनको लागि, यस्ता समस्या शरीरमा नआओस् भनेर पहिल्यै स्वस्थ मान्छेले खाने चिज हो डिएक्सनको कर्डिसेप। झट्ट हेर्दाखेरि 7220 पर्छ। एकपल्ट केही अवस्थामा सोच्न पर्ने बाध्यता हुनसक्छ। तपाईँको शरीरको मूल्य कति हो हेर्नुहोस् त। तपाईँ जिउनु भएको छ, परिवारलाई तपाईँले पाल्नु परेको छ, आफन्तलाई उस्तै परेर हेर्नु परेको छ, त्यो शरीरमा लगानी गर्नुहोस् न। तर हामीले हत्तपत्त सोच्दैनौँ, बरु बिरामी हुन खोज्छौँ, बिरामी भएर हस्पिटल जान्छौँ, त्यहाँ खर्च भएको हामीले देख्दैनौँ। हस्पिटलै जान नपर्ने यो पुल ब्रिजको काम गर्ने चिज हो डिएक्सनको सप्लिमेन्ट, त्यसमध्ये एउटा कर्डिसेप हो। हस्पिटल गइसकेपछि बिरामीको पहिलो चाहना भनेको के हुन्छ, कहिले डिस्चार्ज हुन्छ भन्ने हुन्छ। हेर्नुहोस्, कहिले घर जान पाइला भन्ने हुन्छ। रियल्ली हो, हस्पिटलै जान नपर्ने चिज खानुहोस् भन्दा हामीले खाँदैनौँ कि, यो हाम्रो एउटा दुर्भाग्य हो। आदरणीय महानुभावहरू, आज मैले कर्डिसेपलाई बढी हिट जोड केमा दिएको छु भने यो मुटु, कलेजो, फोक्सो, दिमाग, मृगौलामा बढी यो संवेदनशील छ। अझ विशेष गरेर मृगौलाको लागि डिएक्सनको कर्डिसेप एकदमै उपयुक्त छ भन्ने कुरा मैले बताएको छु। र केही प्रसङ्गमा मैले तपाईँलाई मृगौलाको बारेमा पनि मैले अलिकति स्वास्थ्य सम्बन्धीको विद्यार्थी भएको कारणले केही कुरा जोड्न चाहन्छु। मेरो आवाज आइरहेको छ? Thank you sir. हाम्रो मानव शरीरमा भएको मृगौला किडनी यहाँ दुईटा हुन्छ सिमी आकारको, जुन कुरा हामीले बुझेका छौँ। यो मृगौला हत्तपत्त बिग्रिँदै बिग्रिन्न, ध्यान दिएर सुन्नु होला, बिग्रिँदै बिग्रिन्न। र मृगौला बिग्रिने केही कारणहरू मैले पछाडि पनि बताउँछु र यसका लक्षणहरू मैले तपाईँलाई यहाँ बताएको छु। मृगौला बिग्रिँदै बिग्रिन्न, मृगौला बिगार्ने हात हाम्रो, मृगौला बिगार्ने कुरा हाम्रो आफ्नै हातको, हाम्रो मनस्थितिको कुरा हो।
म यसरी कुर्चीमा बसे पनि, तपाईँ त्यहाँ सोफामा बसे पनि, फिजिकल्ली शरीरलाई तपाईँको सोफा कुर्चीले धाने तापनि खास धानेको भनेको मृगौला हो। मृगौलाले पिसाब मात्रै तपाईँ फिल्टर गर्ने होइन, रगत पनि फिल्टर गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ। हरेक खाएको चिजहरू मृगौला हुँदै पिसाबको रूपमा बाहिर निस्किन्छ झोली चिजहरू। त्यहाँ जब तपाईँको नेफ्रोन भन्ने चिजहरू हुन्छ, सानो सानो कपालको रौँ जस्ता चिजहरू, त्यसलाई तपाईँको त्यहाँ जब छुन्छ, त्यसलाई हिट गर्छ, त्यसलाई नचाहिने चिजले बेर्छ अनि हाम्रो मृगौला फेल हुन्छ, जसमा सबैभन्दा ठुलो भूमिका पानी र अङ्ग्रेजी दबाईको हुन्छ। त्यसलाई विरोध गर्न खोजेको होइन। याद गर्नलाई यसको तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, कतिपय महानुभावहरू यसलाई स्क्रिनसट गर्नुहोला। मृगौला फेलका लक्षणहरू एउटै लक्षणले तपाईँलाई पुरा नहुन सक्छ, केही लक्षणहरू मिल्यो भने तपाईँ सचेत हुनुपर्छ। कर्डिसेपसँग रिलेटेड भएको कारणले मसँग भएको पावर पोइन्ट मैले हतार हतारमा यही खोलेँ, यही तपाईँलाई बताउन चाहेँ। पिसाबमा बारम्बार फिँज आइरहने तथा पिसाबको रङ परिवर्तन हुने, याद गर्नुहोला। हामीले पिसाब फेर्दाखेरि कम्मरमा कहिलेकाहीँ माथिबाट छोरा मान्छेले गर्दाखेरि फिँज आउन सक्छ, तर फिँज चाँडो गएन र पिसाबको जुन रङ छ कहिले कहिले रातो रातो, कहिले पहेँलो पहेँलो, कहिले सेतो सेतो चौलाउनी जस्तो देखियो भने तपाईँ सचेत हुनुपर्छ। कहिलेकाहीँ पिसाबमा रगत देखिन सक्छ। कहिलेकाहीँ पिसाबमा रगत देखिनुको कारण भनेको मृगौलामा पत्थरी स्टोन हुँदा पनि हुनसक्छ है, यो देखिन सक्छ। शरीर, खुट्टा, अनुहार, आँखा आदि सुन्निनु। कहिलेकाहीँ याद गर्नुहोला, अनुहारहरू हल्का सुन्निएको जस्तो हुनु, खुट्टाहरू कहिलेकाहीँ स्वेलिङ हुने, सुन्निनु र बिहान उठ्दाखेरि आँखा हेर्न अलिकति गाह्रो गाह्रो भएको हुनु, किनकि यो चाहिँ तपाईँको सुन्निएर पेच्यो भने हेर मलाई मृगौलाको त कतै समस्या भएन, पहिल्यै तपाईँ सजग हुनु पर्यो। त्यो एकदमै मिल्ने तेस्रो नम्बरको तपाईँको लक्षण हो, ध्यान दिनुहोला। शरीरमा रगत कम भएर थकान महसुस हुनु, यो पनि महत्त्वपूर्ण चिज हो। हाम्रो शरीरमा तीन प्रकारको रगत हुन्छ जुन हामीले बुझेका छौँ। एकदम ध्यान दिएर सुन्नुहोला, मैले जोडिदिइहालेँ। आरबिसी रक्त, रातो रक्तकोष, रेड ब्लड सेल, यही आरबिसी भित्र एउटा हेमोग्लोबिन हुन्छ जसलाई हामीले एचबी भनेर भन्छौँ। अर्को हुन्छ डब्लुबिसी जसलाई व्हाइट ब्लड सेल भनिन्छ, जसले के काम गर्छ शरीरमा तपाईँको लड्ने, यो पुलिसहरू हुन्, सिपाही आर्मी हुन्, यसले बलियो बनाउने काम गर्छ। प्लेटलेट्स भन्ने एउटा चिज हुन्छ जसले ब्लडहरू कलटिङ हुन, जम्नको लागि मद्दत गर्ने, घाउ खटिराहरू निको हुनको लागि मद्दत गर्ने चिज हुन्छ। र आरबिसी भित्र भएको हेमोग्लोबिनले के काम गर्छ भन्नुहोला भने फोक्सोबाट उत्पादन भएको अक्सिजनलाई लिएर शरीरका कोषहरूमा पुर्याउने काम गर्छ। यदि हाम्रो शरीरमा जुनसुकै रगत कम भयो भने हामीलाई सास फेर्न गाह्रो हुने र थकान महसुस हुन्छ। यो लक्षण के देखिन्छ? मृगौलाका रोगीहरूमा देखिन्छ। मृगौला फेल हुन लाग्दाखेरि देखिन्छ। खानामा त्यति धेरै रुचि नहुनु, मन नलाग्नु, श्वास फेर्न गाह्रो हुनु रगत कम हुँदा पनि देखिने लक्षण हो। कहिलेकाहीँ के हुन्छ भने छालाहरू तपाईँको साना साना घाउहरू आउनु, छालामा तपाईँको कालो धब्बाहरू पनि देखिन्छ र तपाईँको के हुन्छ भन्नुहोला भने चिलाइराख्ने हुन्छ। छातीको मध्यम भागमा तपाईँको दुख्ने, त्यो सास फेर्दा प्रब्लम भएर हुने हो, दुब्लाउँदै जानु र केही मात्रामा वंशाणुगत गुणहरू पनि हुनसक्छ। मृगौला फेल हुने लक्षण हो। यसमा तिनवटा अथवा चारवटा लक्षणहरू देखियो भने हामी सजग हुनुपर्छ, अन्यथा नमान्नु होला। कोही वैदेशिक रोजगारमा हामी बाहिर छौँ, पानीको तालमेल मिलाउन सकिया छैन, कहिलेकाहीँ हामी आफै जान्ने भएर डाक्टर साहबको औषधि खाइरहेका छौँ भने सचेत हुनुहोला। नियमित रूपले तपाईँको डब्लुएचको सिद्धान्त 4 देखि 5 लिटर गर्मी ठाउँमा नत्र 3 लिटर पानी खाने र पानी तपाईँले खाँदा एकैपटक धेरै नखाने, एक एक घन्टाको पिरियडमा खाने र विशेष कारणले डाक्टरको परामर्श अनुसार औषधि खानु भएको छ भने औषधि खानुभन्दा अगाडि एक गिलास पानी खाएर औषधि खानुभयो मृगौलामा क्षति कम हुन्छ। तर हामीले औषधि निल्नको लागि मात्र पानी खाने गरेका छौँ, दुर्भाग्य हो। जुनसुकै रोगको लागि तपाईँले यदि औषधि खाँदै हुनुहुन्छ भने त्योभन्दा अगाडि थोरै पानी खाएर औषधिलाई पनि पानीले निल्ने कोसिस गर्नुहोस् त, तपाईँ धेरैभन्दा धेरै मृगौला जोगाउन सफल हुनुहुन्छ। आदरणीय महानुभावहरू, कर्डिसेप ट्याब्लेटको बारेमा जोड्दैखेरि मैले प्रसङ्ग यहाँ ल्याएको छु। अब तपाईँले जान्नै पर्ने कुरा छ, यति महत्त्वपूर्ण मृगौला जसको मूल्य छैन, यसलाई जोगाउन के गर्ने? ध्यान दिनुहोला। मृगौला दुईटा हुन्छ, सकभर दुइटै फेल हुन्छ, किनकि एउटै तपाईँ के हुन्छ प्रोसेस हुन्छ र कहिलेकाहीँ तपाईँको एउटा फेल भयो भने एउटाले बराबर काम गर्छ, कुनै चिन्ता लिनु पर्दैन। र यो मृगौला कसैलाई दान दिन पनि सकिन्छ। नेपालमा कानुनको अभावमा जो पाए व्यक्तिले जसलाई पाए दिन सक्दैन, नाता प्रमाणित हुनुपर्छ आफन्तमा। र मृगौला दुईटा हुनु र एउटा हुनुमा कुनै प्रब्लम छैन, एउटा मात्रै मृगौलाले बराबर काम गर्न सक्छ। ध्यान दिनु होला, यसमा आत्तिनु परेन। सकभर कुनै पनि नेपालीको मृगौलाको समस्या नहोस्, मृगौला फेल नहोस्। यो हुन नदिनुको लागि फेरि भन्न चाहन्छु, डिएक्सनको कर्डिसेप ट्याब्लेट वर्षमा 3टा मात्रै खानुभयो भने पनि लेखेर राख्नुहोस्। 3 देखि 4 लिटर पानी खानुभयो र अङ्ग्रेजी दबाई आफै जान्ने भएर खानुभयो भने तपाईँ मृगौलाको रोगी कहिले पनि हुनु पर्दैन।
यहाँ भनिएको छ प्रशस्त पानी पिउने, पानी पिउनै नमिल्ने एउटा मात्र अप्सन छ डायलाइसिस गर्दा, मृगौला फेल हुँदाखेरि। डायलाइसिस भनेकै शरीरमा भएका पानीको मात्राहरू बाहिर तान्ने। यसलाई स्क्रिनसट गर्नुभए पनि हुन्छ। तपाईँले यो एमबिबिएसमा पढ्न नपाउने, विश्वविद्यालयमा पढ्न नपाउने कुरा हो। यो मैले कहीँ पढ्न अथवा पढाउन पर्दाखेरि मैले बनाएको पुरानो पावर पोइन्ट हो। डक्टरको सल्लाह अनुसार मात्र अङ्ग्रेजी दबाई लिने। तर नेपाल यस्तो दुर्भाग्य छ, नेपाल, इन्डिया र बङ्गलादेश रहेछ जहाँ टाउको दुख्यो, पिरियडलाई अगाडि सार्न पर्यो, पिरियड हुँदाखेरि तपाईँको नानीहरूलाई समस्या भयो, तपाईँको तरकारी किने जस्तै तपाईँको औषधि किनेर ल्याउनु पाइन्छ राज्य। यो दुर्भाग्य हो। हेर्नुहोस्, यो कारणले गर्दा मान्छेहरूको मृगौला फेल भएको छ। टाउको दुख्यो भनेर दुईटा सिटामल खाँदा मृगौला फेल भएको कैयौँ घटनाहरू छन्। वैदेशिक रोजगारमा भएको त्यही हो, काम गर्नुपर्छ, पानी कम खाएको छ, अङ्ग्रेजी दबाई एउटा खाने ठाउँमा दुईटा खाइदिएको छ, नेपाल आउँदा मृगौला फेल भइरहेको छ। जाँदा आकाशमा आउँदा बाकाशमा भनेर गीत त्यत्तिकै भनेको छैन। योबाट बस्नको लागि तपाईँहरूले चलाउनु भएको जुम मिटिङ एउटा कोसे ढुङ्गा साबित हुन सक्छ। वार्षिक रूपमा मृगौला जाँच गर्ने कोसिस गरौँ, हेर्नु होला। तर हामीले के गर्छौँ, भट्टीमा गएर अन्यथा नलागोस्, हजारौँ रुपियाँ उडाउनको लागि अनावश्यक काममा हजारौँ रुपियाँ उडाउन हामीलाई गाह्रो लाग्दैन, तर एउटा सुन्दर जीवनलाई वर्षमा एकपटक तपाईँको चेक गर्नको लागि हामीले गाह्रो मान्छौँ। सामान्य तपाईँको एउटा KT9 test गरेर हेर्नुहोस् त, 120 रुपियाँको र 150 रुपियाँ पर्यो, तपाईँको मृगौलाको अवस्था पहिले थाहा हुन्छ। त्यति मात्र होइन, चलन आएको छ होल बडी फुल बडी भन्छ, वर्षमा एकपटक जाँच त गराउन, नयाँ वर्षको उपलक्ष्यमा होइन, तपाईँको बर्थडेको उपलक्ष्यमा, एनिभर्सरीको उपलक्ष्यमा सब परिवारले वर्षमा जाँच गरेर हेरौँ त, तपाईँको मृगौला कहिले पनि बिग्रिन्न। मैले भन्न चाहन्छु, प्रसङ्ग म यहाँ तिनकुनीमा बस्ने भएर सिभिल हस्पिटलमा जान्छु। म त्यहाँ प्रसङ्ग बस 3 वर्षमा मलाई एउटै डाक्टर साहब पर्नुभएछ, मभन्दा सानो हुनुहुन्थ्यो उमेरले। उहाँले मलाई भन्नुभएको थियो, दाइ तपाईँको एकदमै ठिक छ, हल्का तपाईँको अलिकति वेट घटाउनुपर्छ, मेरो खुट्टाको प्रब्लम तपाईँलाई थाहा भएकै कुरा भइहाल्यो होइन, अरू सबै ठिक छ दाइ, के गर्नुहुन्छ भन्नुभयो। मैले उहाँलाई थोरै डिएक्सनको बारेमा बताएको थिएँ। हेर्नुहोस्, उहाँले एकदम इन्ट्रेस्ट दिएर सुन्नुभयो। म एक दिन आउँछु दाइ हजुरकहाँ भन्नुभयो, तर आउन चाहिँ आउनु भएको छैन, यो वर्षको कहानी हो है। त्यस कारणले गर्दाखेरि उहाँले मलाई भन्नुभयो कि यो उमेरसम्म पनि तपाईँमा एकदम राम्रो चिजहरू छ, खासै गर्नुपर्ने केही पनि देखेन दाजु, ल एकदम राम्रो भन्दाखेरि मलाई के भयो भने त्यो बेला म डिएक्सनलाई सम्झेँ र डक्टरहरूलाई मैले thanks दिएँ कि हेर्नुहोस्, नत्र भने मेरै उमेरका साथीहरू अहिले यत्र यता चस्मा लगाएर यति हिँड्दा पनि स्याहाँ स्याहाँ हुने, फोन गर्यो म त हस्पिटलमा छु यार, म फोन गरेँ म त औषधि लिन आएको छु, के गरेको छौ भन्ने, फेस्टिभलमा केही भेट हुँदाखेरि हामी त साथीभन्दा पनि तपाईँको भएन बुवा छोरा जस्तो देखिने भइसकेका छौँ। स्वास्थ्यलाई महत्त्व नगर्दाखेरि बाध्यता पनि होला हो। त्यो देख्दाखेरि मैले डिएक्सनलाई thanks दिनु मन लाग्छ। डायलिसिसमा के डायरियामा प्रशस्त पानी पिउने, मृगौला जोगाएर, यो कतिपय मान्छे थाहा नहुन्छ, ध्यान दिनु होला। यहाँ कोही मान्छेलाई पखाला लाग्यो भने पहिला परम्पराकालमा के थियो, पानी खानुहुन्न भन्थ्यो, गलत 100%। पखाला लाग्यो भने पखाला लागेको जति कम्तीमा पानी खानै पर्छ, झोलिलो चिजहरू त्यो खाएन भने मृगौला सुक्खा भएर मृगौला ड्यामेज हुन्छ। हेर्नुहोस्, को मान्छेलाई पखाला लाग्यो भने ध्यान दिएर सुन्नु होला, पानी झोलिलो चिज प्रशस्त मात्रा पिउने, जीवनजल जस्तै चिजहरू। तर कतिपय मान्छेले पहिला के हुन्थ्यो, पानी खान दिन्थेन। त्यस कारणले गर्दा के हुन्छ, भएको छ तपाईँको डायरिया तर मृगौला फेल भइरहेको हुन्थ्यो। यदि त कोही मान्छेलाई डायरिया भयो भने ध्यान दिनु होला, पानी प्रशस्त पिउने। 4-5 दिन लगातार डायरिया भने डाक्टरले के गर्नुहुन्छ अन्त्यमा थाहा छ, मृगौला जाँच गरेर पठाउनुहुन्छ। कारण त्यही हो। ज्यादै ज्वरो, सुगर, प्रेसर र बाथ, पत्थरी, प्रोस्टेट आदिमा सचेत रहने। यस्तो अवस्थामा के हुनसक्छ, ज्वरोले मृगौला हाल्न सक्छ, सुगरको सम्पर्क मृगौलामा हुन्छ, किडनीमा, प्रेसरको सम्बन्ध रगत फिल्टर हुँदाखेरि कहाँ हुन्छ, मृगौलामा। बाथ भनेको तपाईँको प्रायः जसो के गर्छ त्यसले, हाड मासु नसा साँध्छ र बाथ हुँदाखेरि एउटा प्युरिन भन्ने तत्त्व रगतबाट मृगौला हुँदै बाहिर जानुपर्छ। हो, त्यसले त्यहाँ मृगौलामा जमेर के हुनसक्छ, मृगौला फेल गराइदिन सक्छ। पत्थरी भनेको स्टोन मृगौलामै पर्ने हो तपाईँको। प्रोस्टेट भनेको छोरा मान्छेमा हुने समस्यामा पनि मृगौला फेल्ने केही समस्या भएको कारणले गर्दाखेरि यसमा हामी सचेत रहने र उपयुक्त सप्लिमेन्ट सेवन गर्ने। सिधै यहाँ तपाईँले कपी पेस्ट गरिदिए हुन्छ कडीसेप खाने भनेर। यो गर्नुभयो भने तपाईँको मृगौला धेरैभन्दा धेरै जोगिन्छ र म मृगौलाको रोगी होइन भन्ने तपाईँले भन्न पाउँछौँ। तर हत्तपत्त हामीले गर्दैनौँ। तपाईँले मैले फेरि भन्छु, वर्षमा एकपटक मृगौला जाँच गर्ने, पानी प्रशस्त पिउने, अङ्ग्रेजी दबाई डाक्टरको सल्लाहभन्दा नखाने र वर्षमा 3टा मात्र कडीसेप खानुभयो भने, म बोलेको रेकर्ड पनि भयो होला साथ यहाँ छैन भने रेकर्ड गर्नुहोस्, तपाईँको कुनै पनि हालतमा मृगौला बिग्रिँदैन, तर डिएक्सनकै कर्डिसेप चाहिँ तपाईँले खानु पर्यो। मृगौला बिग्रेको व्यक्ति खोज्दै हिँड्ने होइन, यो हामीले गलत गरिरहेछौँ। मैले जुम मिटिङमा भनिदिन्छु, हेर्नुहोस्, डिएक्सन कम्पनीको सप्लिमेन्टले रोग लाग्नुभन्दा लाग्नै नदिनको लागि काम गर्ने चिज हो, तर मेडिसिन भ्यालु छ। मृगौला फेल, बोन म्यारोको समस्या, मुटुकोमा परेको प्वाल, यो तिनवटामा यसले राम्रो रिजल्ट आउँदैन। किन भन्नु होला भने मृगौला फेल भइसकेपछि हामीले के गर्छौँ, हप्तामा 2 पटक अथवा 3 पटक के गर्छौँ, डायलिसिस गर्छौँ। त्यो भनेको शरीरभित्रको पानीहरू तानेर बाहिर फाल्ने हो। त्यो बेलामा हामीले खाएकै खानेकुराहरू तपाईँ के हुन्छ भने शरीरमा गएर पस्न पऱ्यो, भिज्न पऱ्यो, तर 72 घन्टामा कहिले कहिले 2 पटक तानिन्छ अनि कसरी काम गर्छ ल भन्नुहोस् त। अनि कतिपय सरहरूले भन्नुहुन्छ, राजु सरले मृगौला फेल भएको मान्छेलाई यो लेख्दै लेखिदिनु भएन। सरी, मलाई ज्ञान छ भने अन्यथा नलिनु होला, मैले त्यो नलेख्दा राम्रो हुन्छ। मैले डिएक्सनको प्रोडक्टलाई मैले झन् मलाई भारी बोकाउन चाहन्न हो। भलै उहाँलाई समस्या हुन लागेको भन्दा अगाडि, डायलिसिसभन्दा अगाडि आरजी र कर्डिसेप खुवाएर हेर्नुहोस् त, राम्रो रिजल्ट आउँछ। मसँग धेरै इक्जाम्पलहरू छ। तर डायलिसिस हप्तामा 3 पटक गरेको मान्छेलाई त्यति राम्रो रिजल्ट नआउन सक्छ। त्यस्तै गरेर तपाईँको बोन म्यारोको समस्या भएको मान्छेलाई त्यति राम्रो रिजल्ट नआउन सक्छ। खानपिनको कारणमा तपाईँले 100% रिजल्ट आउँछ। कोही मान्छेको मृगौला बिग्रिला, क्रिएटिनिन हाई भइरहेछ, हेमोग्लोबिन कम भइरहेछ, फोस्फोरस र पोटासियम बढी बढिरहेछ भने डायलिसिस गर्नुभएको छैन, आरजी धेरै, जिएल कम, जिएल नखुवाए पनि हुन्छ, प्रोटिन हुने चिजहरू खाना नदिने र कर्डिसेप ट्याब्लेट बिहान 3टा बेलुका 3टा खान दिनुहोस् त, क्रिएटिनिन टोटल्ली हटाइदिन्छ। यस्तो इक्जाम्पल मसँग थुप्रै छ। तर डायलिसिस गर्दा डायलिसिस छोडाएर खुवाउने कदापि पनि दुस्साहस नगर्नु होला। हुन त तपाईँलाई थाहा पनि छ, मैले आजको तपाईँहरूको बसाइमा सामान्यतया डिएक्सन कम्पनी उत्पादन गरेको कर्डिसेपको बारेमा बताएँ। यहाँ कर्डिसेप कफीको पनि रहेछ यसमा है। कर्डिसेप कफीमा केही मात्रामा तपाईँ के छ, यार्सागुम्बाको धुलो छ। यो सामान्यतया यो जसले पनि खान सक्छ। यो कतिपय मान्छेले भन्नुहुन्छ यसमा दुध छ, चिनी छ, प्राकृतिक दुध, प्राकृतिक तपाईँको चिनी भएको कारण जसले पनि खान सकिन्छ। यो छातीको समस्या, दममा होइन, कमजोरीमा यो सबैले खाने हो। र तपाईँका नानी बाबुहरू अलिकति प्लेयर हुनुहुन्छ, स्पोर्टमा ध्यान दिन चाहनुहुन्छ, फुटबल खेल्ने, क्रिकेट खेल्ने नानी बाबुहरू हुनुहुन्छ भने उहाँ यो दिनुहोस्। कहिलेकाहीँ पिरियडको टाइममा कमजोर भएको छ भने यो खाना दिनुहोस्। उहाँले खाने पानीमा ट्याङ्गहरू नहाल्नुहोस्, यो घोलेर खाना दिनुहोस् त, इमिडिएटली इनर्जी आउँछ। लामो यात्रामा हिँड्ने मान्छेले, ड्राइभ गर्ने मान्छेहरूले पानीमा यो घोलेर खानुहोस् त, टोटल्ली काम गर्छ। र अहिले काठमाडौँमा मैले भने नि, संसारको सबैभन्दा प्रदूषित सहर लगातार 6 दिन हुँदाखेरि कर्डिसेप कफीको नेपालमा काठमाडौँमा मैले धेरै व्यापार गरेको थिएँ। मैले हाम्रो कन्ट्री म्यानेजर विजय सरलाई पनि भनेको थिएँ, यो कर्डिसेप कफी चाँडो ल्याउनु, आज पनि आउनु भएको थियो अफिसमा, कुरा भएको थियो, चाँडो ल्याउनु पर्दा केही कारणले रोकिएको छ। कर्डिसेप कफी, कोकोजी र 3 कफी पहिल्यै आउनुपर्ने जुलाई 5 देखि र विभिन्न कारणले रोकिएको छ। यो नेपालको लागि नेसेसरी भएको चिज हो। तपाईँले यदि दुध, चिनी, चियापत्ती हालेको चिया खाने बानी छ भने यो खाएर हेर्नुहोस् त, तपाईँको कहिल्यै पनि 5वटा चिजमा समस्या हुँदैन, तपाईँ हृष्टपुष्ट हुनुहुन्छ। जो मान्छेलाई अलिकति दमको गर्ने समस्या छ, यसलाई तपाईँ कतिपय आस्था दिनु भन्छन्, कतिपय ठाउँमा धम्की पनि भन्छन्। यो ठाउँमा हेर्नुहोस्, सानो मान्छेहरूलाई कसैलाई निमोनिया भएको छ भने त्यसमा पनि यो खुवाएर हेर्नुहोस् तपाईँलाई। कोही मान्छेलाई एकदम बढी चिसो लाग्छ भने यो खुवाएर हेर्नुहोस्। कोही मान्छे एकदम डराउने, आत्तिने हुन्छ नि चाँडो चाँडो, कर्डिसेप कफी खुवाएर हेर्नुहोस् त। जो दिदीबहिनीहरूको प्रेसर लो, जसलाई सोडियमको कमी छ होइन, उहाँलाई तपाईँले यो खुवाएर हेर्नुहोस् त, इमिडिएटली तत्कालै तपाईँले के पाउनुहुन्छ, परिणाम पाउनुहुन्छ, जसलाई मैले ह्याप्पी नाइट कफी भनेर भनेको छु। यो जसले पनि खान सक्छ, मैले त काँचै पनि खाइदिन्छु। हेर्नुहोस्, मेरो ठुली छोरीले अहिले एसी दिएकी हुन्। एसी दिँदाखेरि उनले 2 महिना घरमा यसरी पढाइथिन् कि उनलाई दिनरात भनेकै थाहा हुन्थेन। हेर्नुहोस्, खाने बस्ने उनको हामी कोठामा पस्दैनौँ। उनलाई मैले महिनामा 3टा 4वटा कतिमा कर्डिसेप कफी ल्याइदिएँ। उनले कति खान्थे भने उनलाई थाहा थिएन। उनले खोल्ने, खाने, काँचै पनि खाने, पानीमा घोलेर पनि खाने, कहिले उनी थाकेको महसुस भएन, कहिले निन्द्रा नपुगेको भएन। त्यो बेलामा पनि मैले के कर्डिसेप कफीलाई सम्झेँ कि ओहो, मैले परीक्षण पनि गर्ने बानी मेरो, यस्तो राम्रो रहेछ भने उनले कहिल्यै केही मलाई निन्द्रा पुगेन फिलिङै गरिनन्, यसले त्यति इनर्जी दिएको थियो। र अहिले पनि रेगुलर उनले के गर्छिन्, यही मात्रै मन पराउँछिन्। त्यस्तो चिज हो डिएक्सनको कर्डिसेप। एकैछिनको 1 घन्टाको बसाइमा आदरणीय महानुभावहरू सबै चिज भन्न सम्भव नहोला, तर मेरो छोटो अनुभवलाई मैले बुझेको कुरालाई तपाईँलाई केही बताउने कोसिस मात्रै गरेको हुँ। तर मैले यसो भन्दा भन्दै यस्तो हुँदाहुँदै पनि तपाईँले खानु भएन भने, प्रयोग गर्नु भएन भने यहाँ लेखाइएको जस्तै हुनसक्छ। पढायो पढायो सोह्र दुना। घरमा बच्चालाई तपाईँको प्रेसर लो छ, घरमा बच्चालाई निमोनिया भएको थियो, तपाईँको घरमा तपाईँ हाम्रो बुवा आमालाई दम छ, तर हामीले दुध चिया खुवाउँदै हिँडेका छौँ, चियापत्ती ल्याएर खुवाएर हिँडेका छौँ भने पढायो पढायो सोह्र दुना आठ कहिले पनि नबस। नो स्मोकिङ भनेको छ, दाजुले पुरै दिइराख्नु भएको छ। हेर्नुहोस् त, कतिपय ठाउँमा यस्तै घटना पनि हुनसक्छ। तपाईँले सुन्नु भएको थिएन, ठिक छ, तपाईँलाई थाहा थिएन। जब तपाईँले सुन्नुभयो, जब तपाईँलाई थाहा भयो भने खानुपर्ने र खुवाउनु पर्ने तपाईँको कर्तव्य हो। कर्तव्यबाट कदापि तपाईँ विमुख नहुनुहोला।
एकपटक तपाईँले कोसिस गरेर हेर्नुभयो भने साँच्चीकै भन्ने हो भने तपाईँले के गर्न सक्नुहुन्छ, धेरै कुराहरू परिवर्तन गर्न सक्नुहुन्छ। तर तपाईँ हाम्रो बानी के छ, हामीले कोसिसै गर्दैनौँ, त्यसै तपाईँको हात उठाइदिन्छौँ। कोसिस गर्ने मान्छेले दुनियाँमा कसले हारेको छ र? एउटा हकिकत कहानी जुन तपाईँले सुनिरहेको मैले यहाँ जोड्न चाहेँ प्रसङ्गवश, नेपालको छिमेकी राज्य चाइना उत्तरपट्टि पर्छ सम्भवतः, म गलत छैन भने। चाइनामा एकजना अहिले एकदमै धनाढ्य व्यक्ति हुनुहुन्छ जसको नाम हो ज्याक मा, जब मैले सुनेका छौँ, सुन्नुभएको छ है ज्याक मा? ज्याक माको रियल घटना सुन्नुहोस्, तपाईँले पहिला पनि सुन्नुभएको छ। ज्याक मा यस्तो व्यक्ति हो जो मान्छे कुनै बेला 24 जना साथीहरू मिलेर संसारको फेमस तपाईँको केएफसीमा जागिर गर्न गएको थियो। ध्यान दिएर सुन्नुहोला, रियल कुरा हो यो। 24 जना साथीहरूसँगमा ज्याक मा काम खोज्नको लागि केएफसीमा वेटरको लागि गयो। त्यहाँ 23 जना व्यक्तिहरू सिलेक्ट भए, एकजना व्यक्ति रिजेक्ट भयो। त्यो रिजेक्ट भएको व्यक्ति थियो ज्याक मा। तर उसले हार मानेन। छोरोलाई पर्छ समस्या भन्यो होला, हिक्मत बढायो। अब म के गर्छु, राज्यको सेवा गर्छु भनेर ऊ प्रहरीमा जागिर खान गयो। प्रहरीमा जागिर खान भनेर जाँदाखेरि उनीहरू के गरे भन्नु होला, 5 जना साथीहरू, रियल्ली कुरा हो यो, 5 जना साथीहरू गए, मजाले आफ्नै देखेको खुबीहरू देखाए, कोसिस गरे। त्यो बेलामा तपाईँको 4 जना व्यक्तिहरू सिलेक्ट भए, प्रहरी बन्न सफल भए, एकजना व्यक्ति असफल भयो। त्यो असफल भएको व्यक्ति थियो ज्याक मा। अनि उसले के निर्णय गर्यो भन्नु होला भने, म पक्कै पनि जागिर खानका लागि योग्य व्यक्ति होइन छ, म जागिर दिनको लागि योग्य व्यक्ति ठहरिन्छु भन्ने कोसिस गरेर चाइनाको आज सबैभन्दा धनी मान्छे बन्यो भने कि तपाईँ हामीले सकिन्न? सिम्पली एउटा तपाईँले सुन्नुभयो एउटा अलिबाबा भन्ने सुन्नुभएको छ नि, यसले इ कमर्समा काम गर्ने, जुन युट्युबमा हेर्दा पनि विज्ञापन आउँछ नि, त्यसको मालिक हो ज्याक मा। अहिले चाइनाको सबैभन्दा धनी मान्छे ज्याक मा, जो मान्छे दुई पटक सामान्य जागिरमा रिजेक्ट भएको मान्छेले एउटा सोच बदल्यो, कोसिस गरेर उसले के गर्यो, जागिर खान लायक व्यक्ति म होइन, जागिर दिनको लागि लायक व्यक्ति म हो भनेर उसले कोसिस गर्दाखेरि संसारको चाइनाको सबैभन्दा धनी मान्छे, संसारको टप 10 भित्रको धनी मान्छे बन्न सफल भयो भने तपाईँ हामी त कसैले बनाइदिएको प्लेटफर्ममा हिँडेर पनि काम गर्न सक्दैनौँ र पक्कै पनि काम गर्न सक्छौँ। तर त्यो के छ भन्नु हाम्रो मनस्थिति अहिले के छ, सुरुमै गिरेको युद्धमा गएको सिपाहीले त हार्छु भनेर जाँदैन नि, मैले केही गर्नुपर्छ भनेर जान्छ नि। हो, यो मनस्थितिले गर्दा तपाईँ हामी के भइरहेका छौँ भन्नुलाई भने आफै गिरिरहेका छौँ। आदरणीय महानुभावहरू, डिएक्सन कम्पनीका प्रडक्ट वास्तवमै भन्ने हो भने धेरै एक्सलेन्ट छन्, धेरै महत्त्वपूर्ण छन्। यी प्रडक्टहरू खानका लागि तपाईँले कम्तीमा पनि के गर्नुहोला भने, मैले यसको बारेमा बोलिनँ, एउटा डिस्ट्रिब्युटर कार्ड बनाउनु होला। ओहो, कर्डिसेप टार्डियस यति महत्त्वपूर्ण रहेछ तपाईँलाई फिल भयो भने, पहिलोपटक कसैले सुन्दै हुनुहुन्छ, डिस्ट्रिब्युटर बन्नु भएको छैन भने मेम्बर होइन, डिस्ट्रिब्युटर बन्ने प्रक्रिया हो। तपाईँले एउटा निःशुल्कको रूपमा यो डिस्ट्रिब्युटर कार्ड बनाउन सक्नुहुन्छ। नेपालको हकमा दुईवटा फोटो चाहिन्छ र बुझिने नागरिकताको प्रतिलिपि, कसले तपाईँलाई स्पोन्सर गर्नुभएको, कसले तपाईँलाई इन्ट्रोड्युस गर्नुभएको, परिचय दिइरहनु भएको, उहाँ नै तपाईँ नैतिकता नमगाइकन उहाँले नै भनेको कोडमा तपाईँ वितरक बनेर यो प्रडक्टहरू सेवन गर्न सक्नुहुन्छ। र अब तपाईँलाई एकदम निकट भविष्यमा अहिले जुन हामीले फर्म भर्दाखेरि तिनवटा फर्महरू भरेर धेरै प्रोसेस गर्नु परेको छ नेपालमा, अब अनलाइन हुँदैछ 2-3 महिनामा। यो हामीले धेरै कोसिस गर्न, अब तपाईँलाई डकुमेन्ट नचाहिन सक्छ। यो भयो भने हामीलाई काम गर्न पनि एकदम सजिलो, पेपर लेस जमाना हो, पेपर वर्कको कामै हुँदैन, एकदम सजिलो पनि हुँदैछ यो निकट भविष्यमा 2-3 महिनामा नेपालमा। त्यस कारण तपाईँलाई कुनै समस्या हुन्न र तपाईँले डिस्ट्रिब्युटर कार्ड बनाएर मात्र डिएक्सन कम्पनीको प्रडक्ट सेवन गर्नुहोला। डिस्ट्रिब्युटर कार्ड बनाउँदाखेरि दुईवटा फाइदा हुन्छ, एउटा कम्पनीको रेटमा सामान पाउनुहुन्छ र कम्पनीको सामान प्रयोग गरे बापत पनि इनहेरिटेन्स पुस्तौँ पुस्तासम्म तपाईँले के पाउनुहुन्छ, यसका बोनसहरू अथवा विज्ञापनमा लाग्ने खर्च बापत तपाईँले बोनस पाउनुहुन्छ भने प्रयोग गर्ने कि नगर्ने यो तपाईँको अधिकार हो। तर झट्ट हेर्दाखेरि हामीले के गर्छौँ भन्नलाई भने मलाई केही भएको छैन भन्छौँ, भएपछि त ए बाबा सकिसक्यो नि, नहुँदै गर्ने हो क्या यो त, भइसकेपछि गर्ने कुरा होइन। हामीमा यस्ता कुराहरूको केही विकास भएको छैन। मैले अगाडि पनि भने हो, यो डाइरेक्ट सेलिङ जस्तो व्यवसाय, यस्ता प्रडक्टहरू परापूर्वकालमा मेरो दाजुले पनि गर्नु भएन, हेर्नुहोस्, मेरो बुवाले पनि गर्नु भएन, आमाले गर्नु भएन, हजुरआमाले हजुरबाले गर्नु, हामीलाई नौलो छ हो कि भन्नुहोस् त, यो नौलो किसिमको छ र हामीलाई गाह्रो भएको हो क्या। पहिलोपटक जब तपाईँ कुनै ठाउँमा नयाँ ठाउँमा हिँड्दै हुनुहुन्छ भने बाटो सोधेर सोध्दै सोध्दै जानुपर्छ, तपाईँलाई अलिक गाह्रो हुनसक्छ। तर एकपटक गइसकेपछि तपाईँलाई के हुन्छ, पछि सहिलो हुन्छ। त्यस कारण तपाईँलाई गाह्रो भएको हो र तपाईँभन्दा पछिकालाई तपाईँ पिँढीहरूलाई फेरि यो के भन्दा गाह्रो हुँदैन। नेपालको कुरा छोड्नुहुन्छ भने अमेरिकामा आजभन्दा 200 वर्ष अगाडि कम्प्युटरमा हिसाब किताब राखिने रहेछ।
नेपालमा 17-18 वर्ष भयो। हेर्नुहोस्, तपाईँको विकसित मुलुकहरूमा आजभन्दा पहिल्यै 50-55 वर्ष अगाडि क्याल्सियम खाइन्थ्यो, त्यो भनेको यही सप्लिमेन्ट हो जसले खुट्टाको समस्या नआओस् भनेर पहिल्यै खाइन्थ्यो। तर नेपाललाई मात्र यो नौलो भएको के। अब तपाईँले यसलाई बुझेर राम्रो तरिकाले भन्दै हिँड्नुभयो भने तपाईँ मात्र होइन, तपाईँको परिवार मात्र होइन, तपाईँको छिमेकी पनि र तपाईँको समाज पनि स्वस्थ र सुन्दर बन्छ भन्ने मलाई लागिरहेको छ। आदरणीय महानुभावहरू, मैले तपाईँको धेरै समय लिएँ। यो धेरै समयमा मैले तपाईँलाई एउटा कर्डिसेप ट्याब्लेटको मात्रै केही कुराहरू बताएँ र मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के छ भने डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक प्रडक्टहरू उपयुक्त छन्। त्यसमध्ये हामीले प्रयोग गर्नै पर्ने, व्यवस्थापन गरेर खानै पर्ने एउटा चिज हो कर्डिसेप। यो कारणले पनि यो खानुपर्छ भनेर मैले तपाईँलाई बताउन चाहेको है। आजको बसाइमा मलाई यो बहुमूल्य समय दिनुभएकोमा तपाईँको इन्टायर टिम, त्यस्तै गरी कार्यक्रम सञ्चालिका हाम्रो कोपिला म्याम, त्यस्तै गरी रेम सर, कुल सर धेरै हुनुहुँदो रहेछ, हाम्रो सिबी सर, धेरै महानुभावहरू हुनुहुँदो रहेछ। तपाईँलाई देख्दा मलाई एकदम खुसी पनि लाग्यो र मौका मिल्यो भने मलाई अन्य कुनै दिनहरू पनि तपाईँलाई बताइदिनु होला। र म डिएक्सनमा बोल्न पाउँदाखेरि एकदमै खुसी हुने मान्छे हुँ। रियल्ली भन्नुहुन्छ भने अलिकति कार्य व्यस्तताको कारणले गर्दाखेरि भनेको टाइममा तपाईँको चाहिँ समय दिन सकिरहेको छैन। त्यो मेरो त्यस्तो दुष्प्रभाव होइन। आदरणीय धनबहादुर सरले पढाउँदाखेरिको जुम मिटिङमा मैले धेरै समय दिन पाएको थिएँ। हो, त्यो धारावाहिक तरिकाले दिँदाखेरि मलाई धेरै आनन्द आएको थियो। रियल्ली तपाईँले मलाई समय दिन चाहनुहुन्छ भने हप्तामा एकपटक अथवा 15 दिनमा एकपटक समय राखिदिनु भयो भने प्रोफाइल मैले अगाडि देखाएअनुसार प्रडक्ट र प्लानसम्म पनि मैले बताउने कोसिस गर्नेछु भन्दै आजको बसाइमा मलाई यतिन्जेल सुनिदिनु भएकोमा आदरणीय सम्पूर्ण महानुभावमा धन्यवाद दिँदै तपाईँहरू सबैलाई डिएक्सनको यात्रामा अनन्य शुभकामनासहित क्राउन एम्बेसडर बन्ने अग्रिम शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु। सधैँ स्वस्थ रहनुहोला, सधैँ व्यस्त रहनुहोला। जय DXN। Thank you so much.